काठमाडौँ बसन्तपुरमा रहेको यो सातौँ शताब्दीको काष्ठमण्डप यतिखेर पुनर्निर्माण भएर तयार भएको अवस्था रहेको छ र अब चाँडै यो उद्घाटन हुने क्रममा पनि रहेको छ। र काष्ठमण्डपहरू स्थानीय स्तरबाट निर्माण भएको काष्ठमण्डप पुनर्निर्माण भएको छ। 2072 सालको महाभूकम्पबाट ध्वस्त भएको काष्ठमण्डप यतिखेर यो अवस्थामा आइपुगेको छ। बसन्तपुर दरबारको आँगनमा रहेको यो काष्ठमण्डप सातौँ शताब्दीको उत्कृष्ट नमुना हो यो काष्ठमण्डप। र काष्ठमण्डपको नामबाट नै अपभ्रंश भएर कान्तिपुर हुँदै यतिखेर काठमाडौँ भएको छ। एउटै काठबाट निर्माण भएको यो काष्ठमण्डप भनेर भनिने गरेको छ। इतिहास यो साबित रहेको छ र इतिहाससँग यो यतिखेर काष्ठमण्डप चाहिँ पुनर्निर्माण भएर यो स्वरूपमा पुरानै शैलीमा देखिएको छ, अवस्था रहेको छ। र यो काष्ठमण्डप निरीक्षण भ्रमणको लागि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी आउनुभएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर काष्ठमण्डप निरीक्षण भ्रमण आउनुभएको छ र यतिखेर उहाँलाई चाहिँ स्वागत गर्ने कार्यक्रम भइरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वागत गर्दै हुनुहुन्छ राजेश शाक्य, साथमा डाक्टर अजय क्रान्ति शाक्य।
काष्ठमण्डप यो पहिला काष्ठमण्डप भट्टी भन्दा कुन बेला बनेको भनेर अलिक कन्फ्युजन छ। कसैले 12औँ शताब्दी, कसैले 11औँ शताब्दी भन्ने पक्षमा छ। काष्ठमण्डप भट्टियो, भट्टिएपछि यहाँ ट्याङ्क युनिभर्सिटीको रवि कलेजले खनन गर्नुभयो। त्यसपछि यसलाई सातौँ शताब्दी पुरानो र यो पोल हामीले यो 1000 वर्ष पुरानो, 11औँ शताब्दीको पोल हो। त्यसरी हामीले काष्ठमण्डप 1000 वर्ष पुरानो, 1000 वर्ष पुरानो यो काष्ठमण्डप हामीले सुरुमा विगत वैशाख 18 गते कार्यक्रम स्थापना गरिसकेपछि 2075 सालका कार्तिक 22 गते एक वर्षभित्र कम्प्लिट भयो। यसमा हजुरको अध्यक्षतामा पुरा सामान्य रूपले उद्घाटन गर्ने हामी ठुलो चाहना। यसमा
.
जसले गर्दा हरेक सम्पदामा विदेशीको कि पुँजी कि प्रविधि कि हरेक किसिमको सहभागिता हुन्थ्यो। काष्ठमण्डप यस्तो सम्पदा हो जुनमा त्यो सबै नजिरलाई हामी खारेज गर्दै यो पुरा आफ्नै मौलिक प्रविधि, हाम्रै स्वदेशी पुँजी, स्वदेशी प्रविधि, स्वदेशी श्रम, स्वदेशी सामान र सबै स्वदेशी व्यवस्थापनमा हामी बनाउन सफल भएका छौँ। त्यसकारण अबका दिनमा सम्पदा निर्माणमा हाम्रो क्षमता छ भनेर यिनले ठुलो प्रमाण गरेका छन्। जुन सम्पदा निर्माणमा स्थानीयसँग सहकार्य गरेको खण्डमा हाम्रो सम्पदा अहिले पनि हाम्रो स्थानीय जीवित छ भनेर यसले प्रमाण गरेका छन्। हाम्रो प्रयास सातौँ शताब्दीको सिपलाई हामी यो काष्ठमण्डपले यसलाई जीवित ढङ्गबाट प्रस्तुत गरेका छौँ, जीवित ढङ्गबाट मूर्त रूप दिन सकेका छौँ। त्यसकारण यसलाई हामी काष्ठमण्डपलाई विश्वको एउटा हेर्न सक्ने सम्पदाको रूपमा पुरा देख्न सकिन्छ। त्यसलाई युनेस्कोबाट पनि त्यही ढङ्गबाट हामीसँग कुरा भइरहेका छन्। अझ विश्वमा काष्ठकलाको काष्ठमण्डपको रूपमा प्रायः यो एउटाबाटै छ भन्ने देखिन्छ। पहिला हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू हुँदाखेरि हाम्रो वैशाख 12 गते 76 साल वैशाख 12 गते आउँदाखेरि विश्वको सबभन्दा काष्ठकलामा पुरानो 16औँ 5औँ शताब्दीको काठमा देख्नुभएको थियो उहाँले। त्यति बेला हामी बाँसको घर थियो, यसरी हामी चढेर त्यो नगर हेर्नुभएको थियो उहाँले। यसै रूपमा हामी काष्ठमण्डपलाई आफ्नो मौलिकताले कायम गर्दै बनाउन सफल भएका छौँ। हस्, धन्यवाद।
पूर्व प्रधानमन्त्रीज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यस निर्माण कार्यको अगुवाई गर्ने साथीहरू, निर्माण कार्यमा संलग्न साथीहरू, इन्जिनियरहरू र पुरातत्व संरक्षणमा योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरू र पुरातत्वको संरक्षणमा रुचि राख्नुहुने सबै साथीहरू र उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, म 76 साल वैशाख 12 गते चौथो भूकम्प दिवसका दिन निर्माण भर्खर भर्खरै सुरु भएको जस्तो अवस्थामा अलिकति कला हुने मानिसहरू जस्तो, त्यसमा म बाँसको ठिटो भर्याङहरू चढ्दै हेर्न म र मेरा श्रीमती गएका थियौँ। त्यति बेला अप्ठ्यारो अवस्था नै थियो साधारण मान्छेलाई, काम गर्ने मान्छेलाई त सजिलै हो साधारण मान्छेलाई। तर आज यस रूपमा पहिलेकै ढाँचामा सातौँ शताब्दीकै कला प्रयोग गरेर त्यसै बेलाको ढाँचामा जसरी पुरातात्विक महत्त्वको काष्ठमण्डप पुरातात्विक हिसाबले नै त्यही कला प्रयोग गरेर जसरी निर्माण भएको छ, यो धेरै खुसीको कुरा। विश्वकै लागि पनि यो एउटा पुनर्निर्माण कार्य नमुनाको रूपमा रहेको छ र यसमा पुराना काठ समेत प्रयोग हुनु, पुराना सामग्रीहरूको प्रयोग हुनु र तिनीहरू त्यही कलाका साथ त्यही प्रविधिका साथ प्रयोग हुनु वास्तवमा पुरातत्व संरक्षणको मर्मसहित खालि काष्ठमण्डप मात्रै बनाइएन कि पुरातात्विक सम्पदाको मर्मसहित, त्यसको पुरातात्विक मर्मसहित यो निर्माण भएको छ, जुन खुसीको कुरा हो र हाम्रा लागि गौरवको कुरा हो। हामीसँग सातौँ शताब्दीको कला, सातौँ शताब्दीको सिप, त्यो पनि आजसम्म हामीले जीवित राखेका रहेछौँ र त्यसलाई पछ्याउन आज पनि हामी सक्छौँ। त्यही वास्तुकला, त्यही कला।
का साथ हामी पुनर्निर्माण गर्न सक्छौँ भन्ने कुरा र त्यही सामग्री, त्यस्तै सामग्रीहरू आज फेरि उपलब्ध हुनु यो पनि धेरै महत्त्वपूर्ण कुरा हो। यो होस् गर्वको कुरा हो। 72 सालको विनाशकारी भूकम्पले हाम्रा धेरै संरचनाहरू ध्वस्त पार्यो, तर हामीले मूलतः पुनर्निर्माण गरेका छौँ र अझै पनि पुनर्निर्माण कार्य जारी छ। बनाइ नसकेका ठाउँहरू काष्ठमण्डप लगभग निर्माण कार्य, पुनर्निर्माण कार्य सम्पन्न भएको छ र अरू पुनर्निर्माण कार्यहरू धेरै ठाउँमा सम्पन्न भएका छन्। केही ठाउँहरूमा सम्पन्न हुने क्रममा छ, केही ठाउँ निर्माण कार्य चलिरहेको छ र हामी सबै पुरातात्विक महत्त्वका हाम्रा मठ मन्दिर, हाम्रा कला संस्कृतिका धरोहरहरू, हाम्रो सभ्यताका, हाम्रो विकासका साक्षीहरू, यी सबै कुरालाई यथावत पहिलेकै स्वरूपमा पुनर्निर्माण गर्नेछौँ। हामीले आवासहरू धेरै पुनर्निर्माण गऱ्यौँ, भूकम्प प्रतिरोधक हिसाबले पुनर्निर्माण गऱ्यौँ र यसमा भूकम्प प्रतिरोध गर्ने क्षमताको सम्बन्धमा पनि हामीले अहिलेसम्मका प्रविधि त्यसमा प्रयोग गरेर अझ बलिया, उही पुरानै कला, पुरानै ढाँचा, तर अझ बलिया। मैले भूकम्पभन्दा पछि पनि भनेको थिएँ कि हाम्रो संस्कृति झल्किनुपर्छ हाम्रा निर्माण कार्यहरूमा र त्यसमा फेरि आधुनिकता पनि टल्किनुपर्छ। अरू निर्माण कार्यहरूमा पनि हामीले आफ्नो संस्कृति झल्किने कुरा, हाम्रो सभ्यता झल्किने कुरामा जोड दिएका छौँ। हाम्रो कुनै पनि निर्माण कार्यमा हाम्रो संस्कृति झल्किनुपर्छ, हाम्रो परम्परा झल्किनुपर्छ, हाम्रो सभ्यता झल्किनुपर्छ र आजसम्म मानव जातिले निर्माणका क्षेत्रमा प्राप्त गरेका उपलब्धिहरू र आधुनिकता पनि त्यसमा टल्किनुपर्छ भन्ने हामीले नीति लिएका थियौँ। त्यसै अनुसार नेपालको भूकम्पले भत्काएकोलाई पनि पुनर्निर्माण गर्ने र अरू निर्माण कार्यहरूलाई पनि तदनुसार नै, आधुनिक नेपाल पनि तदनुसार नै हामीले निर्माण गर्ने, आफ्नो कला संस्कृतिलाई नबिर्सने र आधुनिकतालाई पनि अँगाल्ने, अप्नाउने, यो दुईटै कुराको सन्तुलनका साथ हामी अगाडि बढ्छौँ भनेर भनेका थियौँ। र मलाई अलिक समयदेखि काष्ठमण्डप तयारी हालतमा कस्तो भयो यो हेर्ने इच्छा पनि थियो। अलिक समयदेखि म आउन खोजिरहेका थिएँ, आज आउने मौका मिल्यो, यहाँहरूसँग भेटघाट गर्ने मौका मिल्यो, खुसी लागेको छ। यो खास गरी समुदायले कसले यो जिम्मा लिएको, यहाँ लोकल यो स्थानीय समितिले, यो सरकारी तवरबाट भन्दा पनि स्थानीय तहले यसको जिम्मा लिएर जसरी भएको छ त्यो यसले एउटा नमुना पनि देखाएको छ कि हाम्रो स्थानीय तहले गर्दा सकिहालौँ भन्ने मात्रै होइन कि यसको ऐतिहासिकता, यसको पौराणिकता, यसको पुरातात्विकता, यी पक्षहरूलाई पनि कायम राखौँ भन्ने कुरा अलिक अझै बढी प्रबल ढङ्गले स्थानीय तहबाट उठ्छ भन्ने हिसाबले पनि यो स्थानीय तहलाई सुम्पिएको हो र स्थानीय तह धन्यवादको स्थानीय समितिहरू र त्यसका जिम्मेवार साथीहरू धन्यवादका पात्र हुनुहुन्छ, जसले आफ्नो समुदाय, आफ्नो स्थानीय यहाँका बासिन्दाहरू, यहाँका सरोकारवालाहरूलाई परिचालन गरेर जसरी यसको निर्माण पुनर्निर्माण गर्नुभएको छ, यो पनि ज्यादै खुसीको कुरा हो। र यसले नेपाल फेरि केही क्षति भयो, केही पछाडि पऱ्यो भने फेरि ठुलो टकटक्याएर उठ्छ, फेरि अगाडि बढ्छ भन्ने कुरा यसले पुष्टि गरेको छ। र हामी हाम्रा सम्पदाहरूलाई माया गर्छौँ, तिनीहरूको संरक्षण गर्छौँ र हाम्रो इतिहासलाई आजको समयअनुसार अगाडि पनि बढाउँछौँ भन्ने यसले पुष्टि गरेको छ। म निर्माण कार्यमा संलग्न सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति तपाईँहरूले मेहनत गर्नुभएको छ, बहुतै खुसी साथै।
काठमाडौँ बसन्तपुरमा रहेको यो 7औं शताब्दीको काष्ठमण्डप यतिखेर पुनर्निर्माण भएर तयार भएको अवस्था रहेको छ र अब चाँडै यो उद्घाटन हुने क्रममा पनि रहेको छ। र काष्ठमण्डपहरू स्थानीय स्तरबाट निर्माण भएको काष्ठमण्डप पुनर्निर्माण भएको छ। 2072 सालको महाभूकम्पबाट ध्वस्त भएको काष्ठमण्डप यतिखेर यो अवस्थामा आइपुगेको छ। बसन्तपुर दरबारको आँगनमा रहेको यो काष्ठमण्डप 7औं शताब्दीको उत्कृष्ट नमुना हो यो काष्ठमण्डप र काष्ठमण्डपको नामबाट नै अपभ्रंश भएर कान्तिपुर हुँदै यतिखेर काठमाडौँ भएको छ। एउटै काठबाट निर्माण भएको यो काष्ठमण्डप भनेर भनिने गरेको छ। इतिहास यो साबित रहेको छ र इतिहाससँग यो यतिखेर काष्ठमण्डप चाहिँ पुनर्निर्माण भएर यो स्वरूपमा पुरानै शैलीमा देखिएको छ, अवस्था रहेको छ। र यो काष्ठमण्डप निरीक्षण भ्रमणको लागि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी आउनुभएको छ।